दर्शकवृन्द नमस्कार। टिटकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। आज हामी खास गरी रेड क्रसका गतिविधिमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। सन् 1859को जुन महिनामा इटलीमा एउटा युद्ध भइरहेको थियो र त्यही युद्धमा 6000 सैनिकको मृत्यु भएको थियो भने 40,000 भन्दा बढी सैनिकहरू घाइते भएका थिए। ती घाइतेहरूको हृदय विदारक चित्र त्यो घटनाले स्तब्ध बनाएपछि एकजना व्यापारी त्यसबेला ती घाइतेहरूको जीवनमा एउटा प्राण भर्ने सङ्कल्पका साथ अगाडि आउनुभयो, जसलाई हामी अहिले ससम्मान जा हेनरी ड्युना हुनुहुन्थ्यो उहाँ, हामी सम्मानसहित अहिले उहाँलाई सम्झिरहेका हुन्छौँ। विश्वभरि नै जतिखेर विपद पर्छ त्यति बेला रेड क्रसको आफ्नो भूमिका अगाडि आउँछ। त्यो भूमिका उसले निर्वाह गर्दै गर्दा हामीले त्यो नामलाई सम्मानसहित उच्चारण गर्ने गर्दछौँ। नेपालमा पनि विक्रम सम्वत 2020 भदौ 19 गते नेपाल रेड क्रस सोसाइटीको जन्म भयो र त्यही रेड क्रस सोसाइटीका अहिले 77वटै जिल्लामा चाहिँ शाखाहरू छन्, उपशाखाहरू छन्। रेड क्रसका अन्य आफ्ना संयन्त्रहरू विस्तार भएका छन्। यही संयन्त्रमध्येको एउटा शाखा हो बाँके रेड क्रस सोसाइटी। आज हामी बाँकेको सन्दर्भलाई केन्द्रमा राखेर रेड क्रसका गतिविधिमाथि चर्चा गर्नका लागि स्टुडियोमा निम्त्याएका छौँ रेड क्रस सोसाइटी बाँकेका सभापति गोवर्धन सिंह सम्झनालाई। सबैभन्दा पहिले म उहाँलाई स्वागत गर्छु। स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
सब चकाचक छ।
दिनचर्या चाहिँ कसरी बितिराखेको छ आजभोलि यो समयमा?
अब जर्नली पहिले जस्तो दिनचर्या छैन, अहिले कोभिडले नै फिट गरिदिएछ दिनचर्या कसरी निभायो भनेर, बस त्यही लेभलले गइरहेको छ।
अब रेड क्रससँग सम्बन्धित भएर कुराकानी गरौँ। बाँकेमा रेड क्रस सोसाइटीले के के काम चाहिँ गरिराखेको छ अहिलेसम्म? तपाईँ त अब झन्डै 3 कार्यकाल सकिँदैछ तपाईँको अध्यक्षतामा।
राइट। अब यो के छ भनेपछि रेड क्रसको आफ्नो म्यान्डेटरी वर्क छँदैछ होइन, फेरि नेपाल रेड क्रसको पनि आफ्नै म्यान्डेटरी वर्कहरू भइरहेका हुन्छन्। र हामी जसरी अघि नै तपाईँले भने जस्तै नि हामी पनि एउटा चाहिँ के भन्छ एउटा जर्नल चाहिँ सोसल अर्गनाइजेसन होइन, कहिले कहिले हामी त्यसमा अलिक कन्फ्युज हुन्छौँ। हामी प्योर चाहिँ किन ह्युमेनिटेरियन अर्गनाइजेसन, यो मानवीय संस्था, जहाँ पीडा त्यहाँ रेड क्रस। र नेपाल रेड क्रसले पनि अहिलेसम्ममा जहाँ दुःख त्यहीँ रेड क्रस। भर्सक हाम्रो कोसिस के रहन्छ भने मान्छेलाई दुखै नपरोस्, दुःख परि नै हाल्यो भने पनि त्यो दुःखको पुरा चाहिँ के भन्छ निम्ट्यान नगर्न सक्यो भनेपछि त्यो दुःखबाट उसलाई त्यो पीडाको एउटा कमीलाई चाहिँ कति हदसम्म कम गर्न सक्छौँ भन्ने हाम्रो प्रयास रहन्छ। र त्यही प्रयासको सन्दर्भमा अहिलेसम्म नेपाल रेड क्रस सोसाइटीले सम्पूर्ण कार्यहरू जम्मै चाहिँ स्टेक होल्डरहरू गभर्मेन्टसँग मिलेर गर्ने काम हामी गरेछौँ। र हाम्रो चाहिँ एउटा ठुलो चाहिँ के छ भने एउटा कम्युनिटी बेस अर्गनाइजेसन पनि भएको हुनाले यसलाई चाहिँ हामी कम्युनिटीकै सहारा लिएर कम्युनिटीको माध्यमबाट नै चाहिँ अगाडि बढ्ने प्रयास भइरहेको।
बाँकेमा खास गरी तपाईँको यो तेस्रो कार्यकाल चलिरहँदा तपाईँकै कार्यकालभित्रमा कस्ता कस्ता विपदको चाहिँ सामना गर्नु परेको थियो बाँकेले र त्यसमा चाहिँ रेड क्रसको भूमिका चाहिँ कस्तो थियो?
अब जर्नली चाहिँ के भन्छ बाँकेको विपत्तिको हेर्दाखेरि हामीले यहाँ के हेर्छौँ भनेपछि तपाईँको बाढी पहिरो भइगयो, अग्नि भइगयो होइन, बिचबिचमा आउने चाहिँ सङ्क्रामक चाहिँका रोगहरूका कुराहरू हुन्छ। जसरी योभन्दा पहिले इन्सेफ्लाइटिसले पनि ठुलो चाहिँ के भन्छ आजभन्दा 10-12 वर्ष पहिले गरिरहेको थियो, बिचमा कलराले पनि विभिन्न गरे। यसका साथै एपिडेमिक सम्बन्धमा गर्दाखेरि अहिले सबभन्दा ठुलो चाहिँ संसारले नै हल्लाइरहेको कोभिड चाहिँ के भन्छ 19 को परेसान छ। हाम्रो बाँकेमा पनि त्यहीले परेसान छ। हामी सेकेन्ड के अरे तपाईँको दोस्रो चाहिँ फेजको खतम भएर अब तेस्रो फेजको तयारीमा गरिरहेको छौँ। हाम्रो क्षमता र हाम्रो चाहिँ के भन्छ तपाईँ बलबुताले भ्याएसम्ममा हामीले चाहिँ के भन्छ सरकारसँग समन्वय गरेर अरू विभिन्न एजेन्सीसँग समन्वय गरेर यो कोभिडको साथसाथमा हामीले चाहिँ के भन्छ जसरी अहिले भर्खरै भनौँ नि बाढ र चाहिँ के भन्छ बाढ पहिरो त हाम्रो यहाँ त्यति छैन, तर कटानहरू छन्, बाढीले परेसान गरिएछ। त्यसको निम्ति भर्खरै हामीले चाहिँ एउटा कन्टिजेन्सी प्लान पनि बनाएछौँ, DPRP भनेर भन्छौँ हामीले। पूर्व तयारीको सिलसिलामा के कसो गर्ने भनेर हाम्रो समन्वय भनेको कसो भनेपछि तपाईँको त्यो चाहिँ DDMCबाट डिस्ट्रिक्ट डिजास्टर म्यानेजमेन्ट कमिटी जसको नेतृत्व र जसको चाहिँ के भन्छ एउटा कानुन अनुसारले CDO साहेबले गर्नुहुन्छ, उसैको आधारमा उसैको अधीनमा उनैको निर्देशनमा बसेर हामी पनि रेड क्रस पनि त्यो कमिटीको चाहिँ विधिवत सदस्य छ। त्यसैमा हाम्रो एउटा पार्ट छ चाहिँ के भन्छ हामीले लजिस्टिक पार्टमा के लिन्छौँ भने आवासको गरिरहेका छौँ, त्योसँग हामीले काम गरेर गरिरहेका छौँ। र हाम्रो रेड क्रसको पनि आफ्नै हाम्रो चाहिँ के भन्छ एउटा पूर्व तयारी सिलसिला र काम गर्ने सिलसिलामा हामीले पनि आफ्नो बनाएका हुन्छौँ। यसरी यो 77-78 को रूपमा त्यसरी बनाइसकेपछि हाम्रा सम्पूर्ण चाहिँ के छ तपाईँको कम्युनिटीमा बस्ने चाहिँ अब जसरी 8वटा पालिका छ, त्यो पालिकै लेभलका हाम्रा उपशाखाहरू छन्, तिनीहरूका चाहिँ हाम्रो चाहिँ मेन पावरहरू छ, त्यहाँ भएका रिसोर्सेसहरूलाई राखेर र पालिकासँग समन्वय गरेर हामीले अगाडि जाने कामहरू गरिरहेका छौँ।
जस्तो यो अहिले कम्युनिटी लेभल अर्गनाइजेसन को कुरा हामी गरिराखेका छौँ। अहिले स्थानीय तह बनिसकेपछि सङ्गठनात्मक संरचनाका हिसाबले उत्पन्न भएका जटिलताका कुरा त एकछिनमा गरौँला नै। अहिले चाहिँ अहिलेको वर्तमान अवस्थामा तपाईँको रेड क्रस बाँकेका सँग आबद्ध भएका स्वयंसेवकहरू भनौँ कति हुनुहुन्छ, कसरी काम गरिरहनु भएको छ?
अब स्वयंसेवकको पनि क्याटेगोराइजहरू छ कि कुन कुन स्तरको छ, एनडिआरटीको कुरा गर्छौँ, डिडिआरटी गर्छौँ, नेसनल लेभलको पनि काम गरेर अन्तर्राष्ट्रिय स्तरको पनि तालिम लिएका हाम्रा साथीहरू छन्। अन्तर्राष्ट्रिय स्तरका तालिम लिएका के अरे लिमिटहरू हुन्छन्, 5-7वटा छन्। डिडिआरटीको, एनडिआरटीको चाहिँ के भन्छ गरेको नेसनल लेभलको चाहिँ डिजास्टरमा काम गर्ने, डिजास्टरको पनि तमाम फ्याकल्टिजहरू छ, खानेपानीमा काम गर्ने, रेस्क्युमा काम गर्ने, रिलिफमा काम गर्ने, यी सबै चिजलाई लिएर गर्दाखेरि करिब न करिब 2-3 हजार चाहिँ हाम्रो तालिम प्राप्त हो विभिन्न रेसियोको। त्यो चाहिँ साथीहरू छ, त्यो पनि आफ्नो ठाउँ ठाउँमा तिनको पनि हाम्रो रोस्टरहरू छ, तिनको पनि कुरा छ, पालिकाहरूलाई वा तिनका चाहिँ के भन्छ अभिलेखहरू पनि हामीले राखिदिएछौँ, कुन कुन भाषालाई कार्य राखेका छन् भनेपछि त्यो चाहिँ एउटा हाम्रो नियमित कार्यक्रम हो। यो आफ्नो चाहिँ के भन्छ मेन पावरलाई चाहिँ ट्रेन गरेर बिचबिचमा हामी त्यसलाई चाहिँ के भन्छ एउटा रिफ्रेसरहरू पनि गर्छौँ। यसरी हाम्रो तयारीहरू चाहिँ तयार गरेर हाम्रो अहिले 17वटा उपशाखा छ, यो 8वटा यो बाँके मध्येमा 8वटा पालिकाको माध्यमबाट हाम्रो 17वटा उपशाखाको मार्फत हामीले सर्भिस डेलिभरी गरिरहेको छौँ।
बाँकेमा चाहिँ
हिजो र आजमा सानो सानो परिवर्तन चाहिँ भइरहेको छ। काम गर्ने शैलीहरूलाई रिस्पोन्स गर्ने चाहिँ के भन्छ मेकानिजमहरूको चाहिँ डेभलप गर्दै गएर यसरी चाहिँ हाम्रो चाहिँ एउटा संस्थागत संरचनाहरूलाई र सहयोग गर्ने इकाइहरू र सहयोग गर्ने स्टाइलहरू प्रतिपादित गर्दै गइरहेको छ।
जस्तो एउटा खालको बुझाइ के थियो भने जसरी रेड क्रसको स्थापना भएको थियो युद्धमा घाइते भएकाहरूको उद्धार, तिनीहरूको रेस्क्यु गर्नका लागि र त्यसपछिको व्यवस्थापनका लागि चाहिँ जा हेनरी ड्युनाले रेड क्रसको स्थापना गर्नुभयो। यो विश्वव्यापी रूपमा त्यो खालको एउटा बुझाइ रह्यो। पछिल्लो समय विपदका स्वरूपहरू परिवर्तन हुँदै जाँदाखेरि जस्तो अघि तपाईँले भने जस्तो बाढीको कुरा होस् चाहे अन्य महामारीजन्य रोगहरूको कुरा होस्, त्यसमा आफूलाई फेरि त्यो विपदसँग पनि जुझ्नका लागि चाहिँ यो समय सन्दर्भसँग मिल्दोजुल्दो गरी तपाईँहरूले ट्रेन पनि त्यही तरिकाले गर्नुहुन्छ स्वयंसेवकहरूलाई?
राइट, सही भन्नुभयो। रेड क्रस कस्तो भइदियो भने अघि तपाईँले भने जस्तै राइट, यो पीडा र आँसुबाट जन्मेको संस्था हो, मनबाट जन्मेको संस्था। एउटा हेनरी ड्युनाले त्यसलाई त त्यो विभिन्न दृश्य देखेर उसको दिमागमा आएर त्यो बेलाको भनौँ भने आज 100, 150, 200, 250 वर्ष पहिलेको कुरामा त्यो बेलाको हेरेर जन्मेको संस्था भएको हुनाले यो संस्थामा लाग्ने साथीहरू र यो संस्थाको आफ्नै मानवीय पक्ष छ र यो यसलाई काम गर्ने तपाईँको हृदय र चाहिँ मस्तिष्कको यो दुइटैको समन्वय जबसम्म हुन्न तबसम्म हामी एउटा गुड रेड क्रस भोलिन्टियर बन्न सक्ने अवस्था आउन्न। र अहिले संसारभरिमा यो रेड क्रसको मुभमेन्ट यसरी नै चलिरहेछ। जसरी एउटा तपाईँले अघि नै भने जस्तो नियमित डिजास्टरको कुरामा त हामी चाहिँ पहुँच्छौँ, गरिरहेछौँ। यो कोभिड आएर संसारभरि हल्लिसक्यो। संसार हल्दाखेरि यसलाई कसरी रिस्पोन्स गर्ने भने झ्याप्पै आएन नि, कुनै न प्लानिङ थियो न कुनै चाहिँ हिसाब किताब थियो। त्यस्तै नेपालमा पनि भयो। नेपालमा पनि आउँदाखेरि अहिलेसम्म नै हामी यसलाई कसरी रिस्पोन्स गर्ने र यसको चाहिँ के भन्छ ठ्याक्कै चाहिँ के भन्छ यसको लडाइँ खेल्ने प्रक्रिया के हो भन्दाखेरिमा अहिले हामी जसरी हामी बसेर अहिले यो के अरे मास्क लगाइरहेका छौँ, हात धुनुहोस् भनौँ, डिस्टेन्स चाहिँ फिजिकली यो त एउटा सानो तिन हो। यसको बाद पनि अहिलेसम्म पनि हामीले हाम्रै देशको 3 करोडहरूमा चाहिँ के भन्छ राम्ररी म्यानेज नभइसक्यो हुनाले खोप लगाउन सकिरहेको छैनौँ। मजाले तिनीहरूको चाहिँ एउटा परेको बेलामा चाहिँ आइसोलेसन, होम आइसोलेसनसम्ममा बल्ल हामीले उता ध्यान दिइरहेका छौँ। हस्पिटलहरूको क्यापासिटी छैन। यही बाँके जिल्लामा हेर्नुहोस् हस्पिटल नभएर कस्तो चाहिँ टनाटन भयो। त यो सबै चिज अहिले झ्याप्प आइसकेपछि अहिले हामी गऱ्यौँ। अब थर्ड चाहिँ भेरीको लागि हामी चाहिँ केही न केही हामीले सिक्यौँ, लेसन लर्न गऱ्यौँ र त्यसमातिर पनि हाम्रो ध्यान गएर गरिरहेको छ। अहिले नगरपालिकाले पनि तपाईँको बाल मन्दिरमा चाहिँ करिब न करिब एउटा चाहिँ आइसोलेसन बनाएछ ट्रिटमेन्ट सुधाको, त्यसमा पनि हामी टच भइरहेको छौँ। हस्पिटललाई पनि हाम्रो क्षमताले भ्याएदेखि जहाँबाट ल्याएर हामीले चाहिँ सहयोग गरिरहेका छौँ। स्वास्थ्य परीक्षणमा हामीले चाहिँ तपाईँको 8वटै पालिकामा जहाँ जहाँ क्वारेन्टाइनहरू थियो, जहाँ जहाँ आइसोलेसन थियो, ती सबै स्थापित गर्नको निम्ति हामीले दिने स्वास्थ्य उपकरणहरू, हामीले दिने चाहिँ मास्कहरू भयो, सेनिटाइजरहरू भयो, सानातिना चाहिँ के भन्छ अक्सिजन कन्सन्ट्रेटरहरूका कुराहरू भयो, होइन, विभिन्न किसिमका गरेर त्यो सहयोग पनि गरिरहेका छौँ। र त्यसको साथसाथमा हाम्रो चाहिँ के भन्छ इक्विपमेन्टको साथसाथमा हामीले चाहिँ नलेजको पनि सेयरिङ गरिछ। त्यहाँ हाम्रो पनि साथीहरू छन् भोलिन्टियर, तिनले पनि आफ्नो बचत गरेर कसरी सहयोग गर्न सकिन्छ भन्ने यो चाहिँ भिटल छ। तर यसलाई सिक्दै गर्दै गइराख्यौँ भनेपछि यो जस्तो चिजमा प्रि प्लान चाहिँ हुँदो रहेन रहेछ जस्तो लाग्यो।
अब अघि तपाईँले भने जस्तै हामी अब तेस्रो भेरिएन्ट यदि आइहाल्यो भने त्यसका लागि चाहिँ हामी पनि पूर्व तयारी गरिराखेका छौँ भन्दै गर्दा अब तेस्रो चरणको आयो भने चाहिँ रेड क्रसको भूमिका बाँकेका सन्दर्भमा के हुन्छ?
अब हामीले के गरेको छ, रेड क्रसको जुन हामीले गरी रेड क्रसको तपाईँले भन्यौँ नि, हामीले हाम्रो चाहिँ सैद्धान्तिक कुरा के छ, we are auxiliary to government. गभर्मेन्टको न गभर्मेन्टको हामी इकाइ हौँ न गभर्मेन्टको, तर मानवीय सहयोग गर्ने पक्षमा हामी चाहिँ सरकारको चाहिँ फुल रूपले सपोर्ट गर्ने हामी संस्था हौँ। यसकारण हामीलाई सरकारले पनि हामीलाई विभिन्न, किनकि सरकारले गर्नै पर्छ, सरकारले त जेनेभा कन्भेन्सनमा दस्तखत गरेपछि मात्रै त्यो देशमा रेड क्रस छिर्ने हो। रेड क्रसको म यो यो चिज गर्छु, यसरी संरक्षण गर्छु, यसरी लिन्छु भनेर गरेको खण्डमा चाहिँ रेड क्रस आउँछ र हामी गरी पनि रहेका छौँ त्यही दृष्टिकोणले। अहिले पनि हाम्रो अघि नै मैले निवेदन गरेँ नि तपाईँले, अहिले हामी हाम्रो सेन्ट्रल कमिटीले पनि एउटा चाहिँ हाम्रो अन्तर्राष्ट्रिय सञ्जाल पनि छ नि, 200 नै देशको बिचमा छ, फेडरेसनको मार्फत हामी गर्छौँ, आइसिआरसीको कुरा अहिले भर्खर अहिले गरेर अब हामीले गर्न पर्ने के त खोपकोतिर पनि हाम्रो चाहिँ के भन्छ एउटा प्रयास जारी भइरहेको छ। सेन्ट्रल कमिटीको मार्फत, फेडरेसनको मार्फत खोप ल्याइसकेपछि पनि गभर्मेन्टले त गरिरहेको छ, यसको बाद हाम्रो पनि सञ्जाल र संयन्त्र र हाम्रो चाहिँ के भन्छ नेटवर्किङको बलबाट अहिले अस्ति भर्खर हाम्रो महादेव के अरे महामन्त्रीज्यूले पनि केन्द्रले पनि एउटा निर्णय गरेर गएछ। यो सब चिज गरिसकेपछि भोलि अहिले हाल्छ, जस्तै हिजोबाट खोपको प्रारम्भ भयो, बिचबिचमा तपाईँको खोपहरू हुन्छ, त्यसमा हाम्रो भोलिन्टियरहरूले गएर त्यहाँ सहयोग गर्छ, लाइनअप गर्नको निम्तिमा होस्, रजिस्ट्रेसन गरिदिने हामीले गर्ने त्यही त हो। अहिले त गर्ने जिम्मेवारी सरकारले गरेछ, के अरे तपाईँ डब्लुको आफ्नो उसै हिसाबले मिलाइराखेको छ, त्यो सब गर्न सक्दैन। हाम्रोबाट अलगबाट खोपको चाहिँ भोलि चाहिँ आयो भने त्यसलाई गभर्मेन्टलाई दिने हो या गभर्मेन्टसँग समन्वय गरेर अहिले त धेरै एज ग्रुपहरू त बाँकी छन् नि, तिनमा पनि हाम्रो चाहिँ एक्सपर्टिजहरू या हाम्रो सेवा हुनसक्छ भन्ने दृष्टिकोण हामीले सोचिरहेको।
अब एउटा गम्भीर खालको कुरा सतहमा आउँछ कहिलेकाहीँ रेड क्रसको नेतृत्व गरिरहनुभएका तपाईँहरूका विषयमा कि यो नेतृत्व हस्तान्तरण गर्नका लागि तदारुकता देखाउनु हुँदैन भन्ने चाहिँ कुरा उठ्छ बेला मौकामा। यसलाई चाहिँ तपाईँले कसरी जस्टिफाई गर्नुहुन्छ?
अब यसको के
जस्तो तपाईँकै हकमा पनि तपाईँ 12 वर्ष हुन आँट्यो यो नेतृत्व गरिराखेको, तपाईँले किन अर्को पुस्तालाई आफ्नो नेतृत्व हस्तान्तरण नगर्नु भएको भन्ने प्रश्न चाहिँ उठेको छ कि छैन?
राइट, सही कुरा हो। यो कस्तो हुँदो रहेछ भने तपाईँको यसमा हामीले हाम्रो यस्तो अर्गनाइजेसन हो, मैले अघि नै निवेदन गरेँ नि, अर्को पुस्तक यो पोलिटिकल अर्गनाइजेसन त होइन यो कि यसको बाद यसलाई गरौँ यसको बाद हामीले के गर्छौँ हाम्रो सोचाइपछि मेरो चाहिँ के छ जस्तै बाँके जिल्लामा हाम्रो चाहिँ के छ तपाईँको 8वटा पालिका या को बिचमा भएर हाम्रो 17वटा उपशाखाहरू छ। म स्वयं पनि छु, मभन्दा पहिले पनि काम गर्ने के अरे सभापतिजीहरू पनि त्यो बेला पनि उहाँले 20-20 30 25-25 वर्ष काम गरेर आउनुभयो। त्यसपछि मैले चाहिँ लिएर आएँ, त्यो बेला त्यही आवश्यकता थियो, किनकि त्यति हिसाब किताब थिएन। अब म आएँ, मैले पनि सोच्दैछु कि अब यो चाहिँ मेरो चाहिँ मैले कति गरेर आउने साथीहरूलाई यसलाई राम्रो चाहिँ के छ अर्गनाइजेसन छोडेर जाउँ भन्ने मेरो पनि छ। त्यसैको कुरा गर्नको लागि अहिले नेपाल रेड क्रस सोसाइटीले आफ्नो विधानलाई आमूल परिवर्तन गर्न कोसिस पनि गरिरहेको छ, यही सम्बोधनलाई गरिरहेको छ। एउटा मान्छेले कम्तीमा 2 टर्म एन्ड 3 टर्म यसको बाद जुगाड गर्न पाइन्न। विधानमा उल्लेख भइसकेपछि के हुन्छ भने त्यो हामी बाध्यकारी भएर आउँछौँ। तर के हुँदो रहेछ भने मान्छे जहाँ एकचोटि बस्यो त्यसलाई चाहिँ छोड्न चाहिँ आवश्यकता महसुस गर्दो रहेछ। त्यसैको खेलकुद गर्दै चाहे रेड क्रसै किन नहोस्, जसरी मलाई नै कुरा गर्नुभयो, अरू हाम्रै पहिलेका सभापतिहरू चाहिँ केन्द्रमा पनि जहाँ पनि त्यही हिसाबले। यसकारण के गर्ने ब्रेकको लागि भनेपछि विधानलाई नै यस्तो हिसाबले पारदर्शी र चाहिँ के भन्छ समावेशी बनाऊ, जुन विधानमा प्रत्येक चिजले खुलेको हुन्छ र रेड क्रसलाई त्यही लेभलबाट जानको निम्ति सहयोग पुगोस् भन्ने अहिले प्रयास चाहिँ तपाईँको चालु छ।
के अरे महाधिवेशन पनि हुन नसकिराखेको सन्दर्भ भन्दै हुनुहुन्थ्यो अघि मसँग अफेयरमा कुराकानी गर्दाखेरि।
यो महाधिवेशन राइट महाधिवेशन कुनै कारणले होइन, यो कस्तो भयो भने पौडेलजी, यो महाधिवेशन चाहिँ के भन्छ तपाईँको यो अहिले जुन सिचुएसन छ कोरोनाको, त्यसले गर्दा मान्छेहरू जम्मा हुन सक्ने अवस्था छैन। फेरि हाम्रोमा के छ भने हामी भौतिक रूपले नै जम्मा हुनैपर्छ भन्ने हाम्रो एउटा धारणा थियो। त्यसमा पनि तपाईँको विधान संशोधन जस्तो कुरामा चाहिँ भौतिक रूपमै बसेर भयो भने धेरै कुरा हुन्छ। अब तैपनि भौतिक रूपमा भन्दाखेरि पनि हाम्रो सशस्त्र जिल्ला के अरे प्रोभिन्सियल चाहिँ कमिटीहरू तपाईँको चाहिँ सेन्टर कमिटीले गर्दाखेरिमा करिब न करिब 250-300 मान्छे चाहिँ हुन्छन्। 250-300 मान्छे एक ठाउँमा बसेर कुनै जिल्लामा कुनै ठाउँमा बसेर गर्ने चाहिँ अवस्था नभएको हुनाले त्यो चाहिँ त्यसलाई चाहिँ अहिले राम्ररी म्यानेज गर्न सकिएन।
हो, त्यसका कारणले गर्दा उत्पन्न भएका जटिलताहरू अथवा काम गर्ने दौडानमा त्यही नभएको, महाधिवेशन नभएको कारणले गर्दा अथवा विधान संशोधनको कुरा अघि नेतृत्वका विषयमा मात्रै आयो, अन्य पनि केही काम महसुस भयो कि काम गर्दै जाँदाखेरि?
राइट, किन हुन्न? महाधिवेशन भएको छैन, विशेष महाधिवेशन गरेर बजेट पास गर्न पर्यो, कार्यक्रमहरू पास गर्नु पर्यो, तब त अगाडि जान्छ। अहिले त कस्तो छ भने हाम्रो त तदर्थवादमा चलिरहेको छ। हाम्रो चाहिँ माथि चाहिँ गडबड भएर त्यो केन्द्रीय समिति भङ्ग भएर अहिले नेपाल सरकारले त तदर्थ समिति बनाइदिएछ। उसलाई कार्तिकसम्मको चाहिँ के भन्छ 5 या 3 सम्मको म्यान्डेट दिएछ। यतिसम्ममा तिमीहरूले जे जे गर्नु छ विधान संशोधन गरेर डाकढोक गरेर बाबु हो तिमीहरूले एउटा नयाँ निर्वाचन गरेर हस्तान्तर गर। तर अब आउने रेड क्रस त्यस्तो चाहिँ हुनु भएन। यसलाई चाहिँ के भन्छ यसको चाहिँ इन्टरनेसनल म्यान्डेटरीको कुरा देशको कानुनसँग मिलाने गरेर अरू सङ्घ संस्थाहरू त्यस्तै गरेर यसलाई चाहिँ पारदर्शी एउटा बहुआयाम तरिकाले चाहिँ के भन्छ यसको चाहिँ सबै समेट्न सक्ने, जेन्डर बेसको पनि कुरा नहोस्, कुनै पनि कुरो ती सबै मिलाएर गरेर एउटा ल्याऊ भन्ने त्यसैको चक्कर छ। र मलाई लाग्छ कि यो अब हामीले तपाईँको 5-6 मा एउटा चाहिँ महाधिवेशनको चाहिँ के भन्छ सेन्टर कमिटीले आह्वान गरिसकेछ र यो महाधिवेशन अब प्रोभिन्स लेभलबाट हुन्छ। प्रोभिन्सका चाहिँ के भन्छ त्यहीँ साथीहरू जिल्लाहरू त्यहीँ जुट्छन्, त्यहाँ चाहिँ म्यान्डेट जुन एजेन्डाहरू छ त्यसमा छलफल गर्छन्। यसपछि प्लेनरी वेबाट चाहिँ के भन्छ माथिमा चाहिँ तपाईँको भर्चुअल माध्यमबाट पनि गफहरू हुन्छ, कुरा हुन्छ, जे जे जसको सहमति सुझाव के के गर्न सक्छ त्यहाँ गएर सायद यसपालि चाहिँ केही न केही निकास निस्किन्छ जस्तो लाग्छ।
भनेको अब चाहिँ यो सङ्घीय स्वरूप चाहिँ धारण गर्छ रेड क्रसले पनि।
नगरेर कुरै छैन, देश जुन देशकाल परिस्थिति बसेको छ त्यो अनुसारले नगरेर त कुरै छैन।
ओके, अब जटिलताका कुराकानी गर्दै गर्दा ती त भए संस्थागत कुराहरू अथवा विधानसम्मत कुराहरूका कारणले गर्दा उत्पन्न भएको परिस्थितिको कुरा भयो। अब चाहिँ नागरिक स्तरबाट तपाईँहरूले गरिरहेका कामहरूप्रति चाहिँ गुनासो केही छ अथवा तपाईँहरूको गुनासो नागरिकप्रति?
अब यसमा कस्तो छ भने हाम्रो अर्गनाइजेसनै हो, होइन। कति ठाउँमा हामीले यसको सदस्यता, यसमा प्रवेश गर्ने परिपाटी, यसलाई आत्मसात गर्ने, यसको माध्यमबाट आएर सेवा गर्छु भन्नको निम्ति सबैको निम्ति यो खुला छ, यो कहीँ बन्द भन्ने छैन।
खुला
कति साथीले, धेरै साथीहरूले नेपाल रेड क्रस सोसाइटी के हो भन्ने बुझी पनि सकेछ। अब त सानो सानो चिजमा पनि कहीँ कहीँ दुख पऱ्यो भनेपछि सबै पुग्छन्, तर रेड क्रस पुगे छैन भनेपछि मान्छेले वाच गरिरहेको, अरे रेड क्रस पनि आएन यार यस्तो चिज भन्नेमा त्यो एउटा कस्तो भइसकेको छ, यसरी जनजीवनमा चाहिँ के भन्छ त्यो व्याप्त भइसकेको छ यो हाम्रो सङ्गठनको कि कहीँ दुख पऱ्यो भने कोही आओस् नआओस् रेड क्रस पुग्छ।
छाप परिसक्यो मान्छेहरू।
तर नेचुरली हामी चाहिँ प्रत्येकसम्म अहिलेसम्ममा जति भइरहेछ त्यो हाम्रो रेड क्रसको उपस्थिति र केही न केही भए पनि पट्टिनी मरहम लिएर भए पनि या समातेर यसरी निकाल्नेसम्ममा त्योसम्मको हाम्रो कारवाही चाहिँ भइरहेछ। यसकारण रेड क्रसप्रति आकर्षित छ र प्रत्येक संस्थामा केही न केही छ भन्ने कुरा हुने यताउति चलिरहेको छ। तर हाम्रो ह्युमेनिटेरियन अर्गनाइजेसनको माध्यमले जुन मानवीय दुःख र पीडासँग र मानवीय संवेदनासँग जसरी हामी टच भएछौँ नि, त्यसमा कहीँ खलल भएको पुगेछ या मैले आफ्नो कार्यकालमा भनौँ नि एउटा सानो त्यसको बढोत्तरी नै भएको मैले महसुस गरेको छु। कहीँबाट त्यसको चाहिँ त्यो डाउनफल भएर यो हाम्रो केही फिलिङको हाम्रो एउटा सात सिद्धान्तबाट चल्ने यो चाहिँ संस्था हो, जसलाई चाहिँ हामी सात सिद्धान्तलाई शिरोधार गरेर गर्छौँ। यसमा कुनै प्रकारको कमी र कुनै प्रकारको कन्जुसाइ भएको मैले चाहिँ महसुस गरेको छु। यसकारण सबैले यसलाई सम्मान, सबैले यसलाई चाहिँ के भन्छ आफ्नो भए जतिको चाहिँ सहयोग, यसको चाहिँ प्रिचिङ र यसको जम्मै चिजमा गरेको यहाँको रूपमा मैले पाइदिएँ।
जस्तो मैले एउटा उदाहरणका लागि मैले खास जान्न खोजेको विषय चाहिँ के थियो भने, जस्तो सानो सानो कुराहरूमा पनि चित्त दुखाइरहन्छ नागरिकहरूको होइन, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड विचार भन्ने गरिन्छ। त्यस अर्थमा पनि यो कतै केही त्यस्ता खालका गुनासाहरू आए थिए कि तपाईँसम्म भन्नलाई, जस्तो एउटा घाइतेले रेड क्रसको एम्बुलेन्स प्रयोग गर्न चाहिराखेको थियो, उसले पाएन। अध्यक्षज्यू तपाईँ मलाई चिनेको मान्छे भएले पनि तपाईँले रेड क्रसको एम्बुलेन्स प्रोभाइड गर्न सक्नु भएन भन्ने खालका गुनासाहरू आए कि आएनन् भन्ने प्रश्न हो।
अब कस्तो हुन्छ भने हाम्रोमा लिमिट रिसोर्सेस छ। तपाईँले मिठो कुरा निकाल्नुभयो, यो जम्मै चिजमा काम गर्ने शैलीमाथि डिपेन्ड हुन्छ। मैले अघि नै निवेदन गरेँ नि तपाईँले, हाम्रो सातवटा सिद्धान्त छ। सातवटा सिद्धान्त मध्येमा तपाईँको मानवता भनेको, निष्पक्षता भनेको, तटस्थता भनेको, यो जुन तपाईँले कुरा गर्नु त्यसैको भित्रमा पर्छ। हामीले काम गरिरहेको छौँ आफ्नो तराले, तर हाम्रो काम गरेको त जम्मै कम्युनिटीले वाच गरिरहेको छ, बुझ्नुभयो नि? हाम्रो कम्युनिटीले वाच गरिरहेको हुनाले तपाईँको कस्तो हुन्छ भनेपछि त्यसलाई चाहिँ के भन्छ मान्छेहरूले चाहिँ के भन्छ अलिकति आफ्नो पाराले गर्छ। अघि नै तपाईँ जस्तै ब्लड ब्याङ्कैको कुरा गरौँ, अहिलेको क्राइसिसमा हाम्रो चाहिँ साथीहरू जुटेर मरेर गरिरहेको छ, कतिले पाइरहेको छैन त्यो बेलामा। त्यसकारण त्यसै एम्बुलेन्सको कुरा गर्नु, एम्बुलेन्स दौडेर गरिरहेको छ, एउटा एम्बुलेन्स दुईवटा हाम्रो कोभिडको निम्ति पुरा समर्पित भएर गएर काम गरिरहेको छ। त्यही बेला झस्स कसैले चाह्यो भने नपाउन पनि सक्छन्। त्यो बेलामा कस्तो हो भने जसरी हाम्रो निड बेस सर्भिस हामी गर्छौँ, कोही घायल भएर बसिरहेको छ, कसैको रगत बगिरहेको छ, कोहीको खप्पर फुटिरहेको छ, त्यो बेलामा मेरै मान्छे हुन्छ कि कसको हुन्छ कि कहाँ हुन्छ भने नगरेर हाम्रो निड बेस आवश्यकता कसो, एउटा रगत भलल्ल बगेर गइरहेको मान्छे छ, पहिले त्यसको ब्लिडिङ नगऱ्यो भने त्यो आफै मर्छ। यसकारण अरू सानो भाँचेको मान्छेलाई गर्न सक्ने यो हाम्रो सिद्धान्त र परिवेशमा हामी गइरहेका छौँ सर। र यसकारण चाहिँ
दर्शक महानुभावहरू, हामी यति बेला नेपाल रेड क्रस सोसाइटी बाँकेका सभापति गोवर्धन सिंह सम्झनासँग कुराकानी गरिराखेका छौँ। रेड क्रस बाँकेको सन्दर्भलाई केन्द्रमा राखेर हामीले कुराकानी गरिराखेका छौँ र छलफल गर्दै थियौँ नागरिकसँगको अपेक्षाको कुरा गरौँ। अब अघि मैले नागरिकले गर्ने गुनासाका सन्दर्भमा प्रश्न उठाएँ, अब चाहिँ रेड क्रसले चाहिँ खास नागरिकबाट कस्तो खालको अपेक्षा चाहिँ गरिराखेको हुन्छ आम नागरिकबाट?
राइट, हामीले यसमा के सोच्छौँ भने एक त तपाईँहरू आउनुहोस्, समावेश हुनुहोस्, यो संस्थामा प्रत्येकको लागि खुला छ। यसकारण यो संस्थाको भित्रमा जतिले यसलाई आत्मसात गर्नुहुन्छ, जति यसको सदस्यता बनेर बस्नुहुन्छ, जसरी नगरपालिका भनौँ नि, नेपालगञ्ज उपमहानगरपालिका, नेपालगञ्ज उपमहानगरपालिकामा हाम्रो सातवटा उप के अरे हाम्रो चाहिँ के भन्छ एउटा ऊ छ के अरे त्यो उपशाखाहरू। जति नेपालगञ्ज उपमहानगरपालिकामा बसेर काम गर्नुहुन्छ नि के अरे चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाको साथीहरू बौद्धिक वर्ग हुन्, कुन वर्ग हुन्, जति हुन्, नेपाल रेड क्रसको चाहिँ सदस्यता लिएर प्रवेश गर्नुहोस्, यसको एक्टिभिटिजमा तपाईँ चाहिँ के भन्छ समावेश हुनुहोस्, यसको मानवीय पक्षलाई मनन गर्नुहोस्, यसको मानवीय जसरी हामीले रगतै दान गरेको कुरा हुन्छ। अहिले कस्तो नेपालगञ्जभरिको भनौँ या जिल्लाभरिको बिचमा यो मानवीय पक्षको नेपाल रेड क्रसको यो रक्तदान जीवनदान हो भनेर मान्छेहरू चाहिँ यसमा चाहिँ के भन्छ एट्र्याक्ट भएर विभिन्न सङ्घ संस्थाहरूले यसलाई चाहिँ के भन्छ तपाईँको रक्तदान गरिरहेको छ। यो पनि एउटा ठुलो मानवीय पक्ष, एक्लै गरेर त सकिने कुरा हुन्। त यी सब एट्र्याक्सन्सहरू हुन्छ, यो चिजलाई उहाँहरूले गर्नुहोस् र उहाँको फिडब्याकहरू पनि आइरहेकोस्, उहाँहरूको चाहिँ के भन्छ तपाईँको एउटा के अरे एउटा विश्लेषणहरूत्मक कुरा पनि आउँछ, आइ पनि रहेको छ। जस्तै पत्रकारहरूबाट आएछ, जस्तै तपाईँले अहिले यो गरिराख्नु भएछ, मसँग एउटा संवाद गरिरहेछ, यो पनि एउटा हाम्रो चाहिँ कम्युनिटीमा गइरहेको कुरा छ। मैले गरेको कुरा चाहिँ के भन्छ धेरै चिजमा चाहिँ नबुझ्ने साथीहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ, सुझाव पनि दिनुहोस् न, यो गरेको भए झन् बेटर हुन्थ्यो, तैँले त यो भनिस् भन्ने, यी सबै कुरा हुन् माध्यमहरू जहाँ तपाईँहरू साथीहरू जस्तालाई मिडियाको साथीहरूले, विकास साथीहरूले हामीलाई यसमा टाइम टु टाइम रियलाइज गरिराख्ने, हामीलाई काम गर्ने चाहिँ हौसला प्राप्त हुन्छ र प्राप्त भइ पनि रहेछ।
नागरिकहरूले चाहिँ आबद्धता जनाएर सहयोग गरिदिनु भए पनि रेड क्रसको लागि ठुलै कुरा हुन्छ, ओके, अब यस्तो लाग्छ होला है, जस्तो मिडिया फिल्डमा काम गर्नेहरूलाई सबैभन्दा सेलिब्रेटी हुन्छ कोही मिडियाकर्मी भने त्यस्तै बन्नु भन्ने खालको लाग्छ होला।
ठुलो कुरो।
जस्तो रेड क्रसमा पनि जा हेनरी डुना जस्तै म बन्न पाएको भए भन्ने तपाईँहरू रेड क्रस कर्मीहरूलाई पनि लाग्छ होला। आफ्नो कार्यकालको 12 वर्ष बिताइरहँदाखेरि जसरी ती घाइतेहरूको उद्धार गर्नका लागि, ती 40,000 घाइतेको शरीरमा प्राण भर्नका लागि जा हेनरी ड्युनाले जुन काम गर्नुभयो, त्यस्तै 12 वर्षको कार्यकालमा मैले यो काम गरेँ भन्नलाई भनौँ न, हुन त आफूले गरेका कामहरू सबै नै महत्त्वपूर्ण नै लाग्छ तपाईँलाई, तर मैले गर्दाखेरि चाहिँ एउटा प्राण भरियो भन्ने खालका घटनाक्रमहरू तपाईँको जीवनसँग रिलेटेड हुने केही छन् भने सेयर गरौँ न।
अब यसमा के हो भने त्यो जमानामा हामीले गर्थ्यौँ, जब त्यो बेलामा चाहिँ अब अहिले त बाटाघाटा भइसक्यो, त यो बसिसकिसकेको छन्, यही जिल्लाको कुरा गरिरहेको छु। त्यो बेलामा जब हाम्रो अगुवाईहरू जसको हामी सानो भोलिन्टियर भएर काम गरिरहेको थियौँ, राप्ती पारी जान गर्दाखेरि तपाईँको चाहिँ के भन्छ ज्यानबाजी लगाएर नै जान पर्थ्यो। बाढ आइसकेपछि तपाईँको राप्ती पारीको उतातिर बघौडा क्षेत्र भन्ने जुन छ, नरैनापुर छ, होलिया छ, त्यहाँ जान सक्ने अवस्थै हुन, त्यहाँको मान्छे के बसे, मरे बाँचे न फोनको कुरा हुन्छ न त्यो, त्यस्ता कुरा हामी कतिचोटि चाहिँ गयौँ। त्यो डुङ्गाको चाहिँ भेलमा चाहिँ राप्तीको भेलमा चाहिँ हामी अगुवाईमा जान्थ्यौँ। त्यसबाट चाहिँ बच्ने चाहिँ ज्यानबाजी लगाएर गरेर त्यो बेला एउटा मलाई पनि आउँछ थाहा छ, यो सपुर्वा भन्ने ठाउँ छ तपाईँको, यो कम्तीमा जानुभयो भने, बेतरी जानुभयो भने फुलटेक्राबाट अगाडि गएपछि जाने कुरै हुन्थ्यो। हामी यति यति पानीमा घाँटीसम्म, स्कुलको बरन्डामा यति यति पानी हुन्थ्यो। त्यो सब चिजमा गएर त्यो सेवा गर्ने प्रकारले के दियो भने यही यस्तै प्रेरणा हेनरी डुनाहरूको जस्तो काम गर्यो। हाम्रोभन्दा अगाडिको साथीहरूले हामी तालिम लिने बेलामा हाम्रो अगुवाई रेड क्रसका साथीहरूले जुन चाहिँ रेड क्रसको चाहिँ के भन्छ जज्बा हामीमा भरे नि, जुन हाम्रो चाहिँ फिलिङलाई डेभलप गर्यो नि, जसरी अब मै छु, म 12 वर्षसम्म काम गरेँ। 12 वर्षसम्म काम गर्दा मैले यसरी फर्केर हेर्दाखेरि मलाई सन्तोष के लाग्छ कि यो बाँके जिल्लाको संस्थालाई मानवीय सेवामा काम गर्नको लागि हामीले एउटा चाहिँ धेरै चाहिँ के भन्छ चाहिँ एक्सर्साइज गऱ्यौँ र त्यसमा सफल भइरहेका छौँ। आज संस्था यति राम्ररी बसेछ, भोलिको दिनमा कुनै पनि प्रकारको चाहिँ विपत्ति, दैवी प्रकोप या कुनै विपत्ति आएको खण्डमा हामी रेड क्रस आफ्नो पार्टबाट सेवा गर्नको लागि सक्षम छ। त्यत्र चाहिँ जमात हामीले तयार गऱ्यौँ, युथहरू तयार गऱ्यौँ, रेड क्रसका भोलिन्टियरहरू तयार गऱ्यौँ, अफिस म्यानेजमेन्ट सेट गऱ्यौँ, हामीले आफ्नो चाहिँ विभिन्न प्रकारका कुराहरू लगाएर गरे। अहिले बाँके जिल्ला एउटा सक्षम रेड क्रसको रूपमा कुनै पनि रूपबाट रिस्पोन्स गर्ने कर्ममा हो, रेस्क्यु गर्ने कर्ममा हो, 17-17वटा उपशाखाको मार्फतबाट हामीले त्यत्रो विशाल फौज साथीहरूलाई यो मानवीय भावनामा जोड्न सकेछौँ। त्यो चाहिँ त्यसको लागि म सन्तोष गर्नुपर्छ। योभन्दा पहिले पनि चाहिँ हामीभन्दा अगाडिको हाम्रो नेतृत्व चाहिँ तपाईँको चाहिँ के भन्छ नर्मदा दिदी हुन्, खेमराज दाईहरू हुन्, जसले चाहिँ के भन्छ यत्रो चाहिँ के भन्छ संरचना गरेर स्थापित गरेर जुन बनाउनु भयो, उनैको बाटोबाट हिँडेर हामीले पनि पृथक रूपबाट प्रत्येक सिचुएसनली प्रत्येक कालखण्डमा जुन हामीले गर्न खोज्यौँ, अब भोलिको दिनमा पनि यहीलाई चाहिँ के भन्छ एउटा राम्ररी धरोहरलाई सुम्पेर जान सकौँ र हामी जहाँ पनि एकचोटि रेड क्रस भइसकेपछि पदैमा बसिराख्नु भन्ने पनि छैन। जुन ठाउँमा गऱ्यौँ यो अर्गनाइजेसनप्रति हाम्रो माया र त्यो जमात चाहिँ तयार गर्न सक्यौँ, यही सबभन्दा ठुलो मलाई लाग्छ।
अब एउटा हामी लगभग अन्तिमतिर पनि छौँ। अब मानवीय एउटा संस्था हो, मानवताको क्षेत्रमा काम गर्ने एउटा संस्था हो। अहिले पछिल्लो समय मानव सेवामा समर्पित हुनेहरू थुप्रै देखिन्छन् बाहिरपट्टि, अरू संस्थाहरूमा आबद्ध भएर अथवा व्यक्तिगत रूपमै पनि मानवीय सेवामा क्रियाशील रहनुभएका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई हाम्रो सम्मान त छँदैछ। तर अहिले पछिल्लो पटक केही विकृतिहरू देखिन थालेका छन् भनेर भनिएको छ कि अभियन्ताहरूले सङ्कलन गर्ने तर त्यसको पारदर्शितामा प्रश्न उठाउने कुराहरू पनि सामाजिक सञ्जालमा थुप्रै देखिन थालेका छन्। अनि कोही चाहिँ पेट पाल्नकै लागि सामाजिक सेवामा आउनुभयो भन्ने खालका टिप्पणीहरू पनि सामाजिक सञ्जालमा आइरहन्छन्। यी टिप्पणीहरूलाई तपाईँ एउटा यो 12-12 वर्षसम्म एउटा नेतृत्वदायी भूमिकामा रहिरहँदा, त्योभन्दा अगाडिदेखि नै काम गरेँ भन्नुभयो तपाईँले, जबकि 12 वर्षसम्म नेतृत्वमै रहिरहँदा यस्ता खालका अहिले पछिल्ला दिनहरूमा देखिएका मानवीय सेवातर्फका आकर्षण भनौँ या अहिले विकृति भयो भन्ने खालका टिप्पणीहरू आइरहेका छन्, यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
अब यसमा त के हुन्छ भने काम गर्ने सिलसिलामा या काम गरिरहेको दौरानमा एउटै व्यक्तिले लिड, म सभापति छु, मैले लिड गर्ने हुन्छ, मेरो एउटा टिम छ, 17वटा उपशाखाहरू छन्। हामीले भने नि हामीले काम गरिरहेका छौँ पुरा मानवीय भावनालाई आफ्नो चाहिँ मेन्डेटरी वर्कले, तर हामीलाई वाच गरिरहेछ कम्युनिटीले। कस्तो हुँदो रहेछ भनेपछि मैले काम गरिरहेको छु होइन, मैले काम गर्दाखेरि एउटा चाहिँ के भन्छ कन्सेप्ट चाहिँ के भन्छ तपाईँको कम्युनिटीलाई बनेको हुन्छ। कस्तो हुँदो रहेछ भने यो गोवर्धन हो, अब त्यो बेलामा बस्नुपर्छ है। हामीले भन्यौँ नि इम्पार्सिलिटी र न्युट्रलिटी भनेको त्यहाँनिर अगर हामीले मेन्टेन गर्न सकेनौँ भने हामी फस्छौँ। यो गोवर्धन हो, तर यो गोवर्धन कम्युनिस्टको मान्छे हो, यो गोवर्धन चाहिँ के भन्छ के अरे काङ्ग्रेसी हो।
त्यो भन्ने अगर कन्सेप्ट छोडिदिउँ भने मैले जतिकै काम त्यो रेड क्रसबाट गर्न पऱ्यो भनेपछि त्यहाँ इम्पार्सिलिटी चाहिँ यो पार्सियली गरेको होइन भन्ने कम्युनिटीको बुझाइ रहेछ। त्यो स्पेसल कहाँ पर्दो रहेछ भने जब तपाईँ साइकल चाहिँ रिस्पोन्स मेकानिजम गर्नुहुन्छ, बाढीले हो, अग्नि पीडित भयो, त्यो बेलामा एनएफआइआर हाम्रो नन साइकल छ, फुड साइकल छ, सहयोग बाँड्न लाग्छौँ, त्यो बेलामा अलिकति मान्छेले हेर्दो रहेछ। त त्यो बेलासम्ममा म न्युट्रल छु र म इम्पार्सल छु र म आफ्नो बाटोमा अडिग छु भन्नको निम्ति त ठुलो चाहिँ त्याग गर्नुपर्छ। तपाईँ अब रेड क्रसमा त्यो पनि आउँदैछ। हामी भन्छौँ नि, हामी जाति धर्म राजनीतिक विचारधारा कसैबाट लिङ्कलाई नगरेर अघि छौँ, तर त्यसको निम्ति त तपाईँ आइडियल बन्नु पऱ्यो नि। म चाहिँ के भन्छ नेपाल रेड क्रसको मान्छे छु र म गएर भोलि पोलिट ब्युरोको सदस्य पनि भइछु, कुनै कहाँ चाहिँ के भन्छ पार्टीको चाहिँ जिल्लाको त्यो पनि बनेर बस्यो भने त्यो मेरो चाहिँ के भन्छ, त्यो चाहिँ मेरो चाहिँ के भन्छ तपाईँको त्यो सच्चापन हुन सक्दैन, त्यो मेरो राम्रो। यसकारण यस्ता चिजहरूबाट जब हामी अर्गनाइजेसन योलाई अनि हाम्रो अब अहिले विधानमा पनि आइरहेको छ, नेपाल रेड क्रसको विभिन्न चिजमा बस्ने तपाईँ हुनुहुन्छ, जब तपाईँ पोलिटिकल पार्टीको कुनै पनि एफिलिएसनमा रहनुहुन्न, तर तपाईँ छ भनेपछि तपाईँ आएर यहाँको पदाधिकारी बन्न भयो भने यसले चाहिँ हाम्रो न्युट्रलिटी र चाहिँ इम्पार्सिलिटीलाई धक्का पुग्छ र हाम्रो काम जति पनि हामी गऱ्यौँ भने कम्युनिटीले नै विश्वास पत्याउन्न। त यी सबै चिजको केही निर्कोल हुँदै छुट्याउँदै एउटा नयाँ साइकल छ विधानको कल्पना गरेछौँ, जहाँ यी सबै विकृति अहिले तपाईँले भन्नुभयो जसम्म यो हट्दैन तबसम्म हामीले चाहिँ जत्तिकै मैले अब हनुमानजी जस्तो छाती नै चिरेर देखाउने त्यो प्रक्रिया त आउन्न हेर्नुहोस्, तैपनि अब मलाई लाग्छ मैले सन्तोष कि मैले यतिसम्म गरेको यो विकृतिलाई मैले चाहिँ बाँके जिल्लामा प्रवेश गर्न दिएन। कहीँ पनि आउँछ, आउन त गर्ने साथी हुन्छ सबै, तपाईँको आफ्नो विचार छ, जुनसुकै पोलिटिकल पार्टीलाई मान्नुहोस्, गर्नुहोस्, तपाईँ गर्नुहोस्, भोट हाल्नुहोस्, के छ तपाईँ टाउको, तर यहाँ रेड क्रसको मन्दिरमा पसिसकेपछि त्यो जुत्ता र त्यो केप त्यहीँ फालेर राख्नुपर्छ। अनि बल्ल हामीले चाहिँ हाम्रो संस्थाको चाहिँ के भन्छ निर्दिष्ट गरिएको संस्थाले चाहिँ मानेर मान्यता ग्रहण गरेको चिजलाई पिपुल्सले पनि पत्याउँछ। यो चाहिँ कडा।
ओके, अब अन्तिममा छौँ। यो तपाईँलाई अब 12 वर्ष बिताइसक्नु भएको छ, फेरि नेतृत्व हस्तान्तरणका लागि विधान संशोधन पनि गर्दै हुनुहुन्छ। मानवीय सेवामा तल्लीन भइरहने प्रेरणा जीवनको उत्तरार्धसम्म प्राप्त होस्, हाम्रो शुभकामना छ।
धन्यवाद सर, तपाईँलाई पनि मौका दिनुभयो र एउटा कुरा चाहिँ रेड क्रसको राख्ने आनन्द पायो, त्यसको लागि म नेपाल टेलिभिजन कोहलपुरलाई मुरी मुरी तपाईँको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। Thank you very much.
दर्शकवृन्द, आजको बिहानीमा हामी खास गरी नेपाल रेड क्रस एउटा पवित्र संस्थाको विषयमा बाँके जिल्लाको सन्दर्भलाई लिएर कुराकानी गऱ्यौँ। बाँकेमा रेड क्रसको गतिविधिका विषयमा सामान्य चर्चा गर्दा गर्दै आजको समय सकिएको छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण टिमसँगै पुरुषोत्तम सापकोटा पनि यहाँको दिन शुभ बितोस् भन्दै बिदा माग्छ। नमस्कार।
जय होस्।